मौन बसिरहनु भएको छ, उहाँहरूलाई पनि मैले भन्न खोजेँ कि हामी एनालाइसिस गर्ने पाटोमा हामी त्यो ढङ्गले अगाडि बढ्दाखेरि राम्रो हुन्छ भनेर म चाहिँ एउटा भन्न मात्र खोजेको सर।
होइन, ठिक छ, म डिफेन्स गरौँला होइन, साथीहरूले बोल्नुहुन्छ भन्नुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, म डिफेन्स गर्नु पर्यो भने गरौँला, त्यो त मेरो गर्नेछु। अब यहाँदेखि दिँदा मेरो अलिक अधिक हुन्छ कि लाग्छ मलाई मेरो होइन, म अलिकति अन्याय गर्न चाहिँ चाहदिनँ। अब होइन, अब कसैले अब एकजना साथी भन्नुहुन्छ नि हिम्मत छ भने 40% घटाएर देखाओस् त, म मान्छु, यस्ता यस्ता कुरा आउँछ। त्यो मानेर के हुन्छ, उसले घट्यो अरे मान्यो अरे, कसैलाई के वृद्धाश्रमलाई कसैलाई त्यहाँ भोज खुवायो त, कसैलाई फुलमाला लगायो त, स्मार्ट मिला गएर कुनै चाहिँ डलर दियो त, आदि इत्यादि, के मान्ने त्यस्ताहरू पनि। त्यो जे पाए चाहिँ बोली हुन्छ, त्यस्तो खालको बोलीहरू चाहिँ मेरो तर्फबाट हुँदैन। त मैले मानेर, अब मानेर के गर्ने मैले? ल मैले मेरो भनाइ पुग्यो, अब मैले कतै चाहिँ चन्दा दिएँ कसैलाई मैले होइन, त्यो त अधिक भइन्छ नि त मान्छेहरूको, त्यो अधिक टाइपको चाहिँ एक्सेस टाइपको चाहिँ मैले आउट अफ लिमिट चाहिँ नगर्न खोजेको। र यहाँसम्म अस्तिको एनालाइस हाम्रो जुन कन्टिन्यू आइरहेको थियो त्यसको चाहिँ ब्यारियर गर्नुपर्छ कि भन्ने पार्ट चाहिँ लागेको एक प्रकारको मलाई। र डिफेन्समा त म छँदैछु, यदि साथीहरूले कुनै गलत प्रचार या कुनै गर्न चाहनुहुन्छ, अधिक गर्न चाहनुहुन्छ भने त्यसको चाहिँ डिफेन्स गर्न चाहिँ म तयार छु, यदि मैले त्यहाँ गर्नुपर्ने अवस्था आयो भनेर दिनुपर्ने त आयो भने चाहिँ।
ओके सर, हेन्जो ब्रो अहिले आइपुग्नु भएको छ। हेन्जो ब्रो मलाई 5 मिनट समय भन्दै हुन्थ्यो अघि। हेन्जो ब्रो तयार हुनुहुन्छ?
हजुर, नमस्ते दाजु।
ल, प्रश्न त अघिकै थियो तपाईँलाई।
प्रश्न के थियो फेरि गर्नु त प्लिज?
हामी अघिल्लो कारोबारको अन्तिमदेखि आजको कारोबारसम्म आइपुग्दा, अर्थात् हामी साप्ताहिक भनौँ न, एक हप्तामा हाम्रो 5 दिन कारोबार हुन्छ। 5 दिनको कारोबार गर्दाखेरि हिजोको उतार चढाव र आजको परिवर्तनमा के कस्तो परिवर्तित अनुभव भेट्नुभयो र अब हामीले आगामी दिनमा गरेको विश्लेषण र भोलि हुन सक्ने विश्लेषण के हुन सक्ला भन्ने थियो तपाईँसँग।
मेरो नेप्सेप्रतिको मेरो पर्सपेक्टिभ केही चेन्ज भएको छैन, अझै पनि सेम नै छ होइन। म अझै पनि एउटै कुरा दोहोऱ्याउन चाहन्छु, नेप्सेमा अहिले के भइरहेछ भन्दाखेरि तपाईँहरू थाहा भएन कुन टाइम फ्रेममा एनालाइज गरिराख्नु भएको छ, तपाईँहरूको बायस के छ, तर बजारले यस्तोसँग, बजारले भनौँ या त नेप्सेको मार्केट प्लेयर्स, मार्केट मेकर्सहरूले यस्तोसँग तपाईँहरूको साइकोलोजीसँग पिङपङ खेलिरहेछ होइन, त्यसलाई चाहिँ रियलाइज गर्नुपर्छ जस्तो लाग्छ होइन। बजार झर्छ भनेर हेर्दा हेर्दै किन्ने कहाँ भन्ने कुरा पनि हेर्नुपर्छ जस्तो लाग्छ होइन। बजार झर्ने झर्ने ठाउँबाटै झरेको हो, टार्गेट पुगेको हो भन्ने पनि क्वेसन गर्नुपर्छ जस्तो लाग्छ होइन। र बजार चाहिँ ठाउँबाटै झरेको हो होइन। र आजको दिनमा बजार एउटा अलिकति डिपर लेभल अफ करेक्सन आएकै हो बजारमा, तर त्यो भन्दा भन्दै पनि यसलाई चाहिँ तपाईँहरूले अपर्च्युनिटीको रूपमा हेर्नुपर्छ जस्तो लाग्छ होइन। अब हुन त धेरैजना होइन रेस्पेक्टेड एनालिस्टहरू कोही कोही बेरिस पनि हुनुहुन्छ, I think बिस्णु सर पनि बेरिस हुनुहुन्छ समथिङ के हो, तर म अरू कसैलाई यो कुरामा एसोसिएट गर्न चाहिनँ। भन्न खोजेको चाहिँ सबैले देख्ने तरिका फरक हुन्छ, तर म चाहिँ कस्तो भन्दाखेरि मेरो तपाईँहरूले याद गर्नुभएको छ कि छैन, मेरो डाइरेक्सन एउटै हुन्छ होइन, चाहे त्यहाँ अल्टरनेटिभ रिट्रेसमेन्टको लेभल होला, तर डाइरेक्सन चाहिँ एउटै हुन्छ। भन्नुको मतलब टार्गेट स्टिल इन्कम्प्लिट छ भने त्यसको रिजन मलाई थाहा छ भने र त्यो टार्गेट किन जानुपर्छ र त्यो ठाउँ एकचोटि गएर मिटिगेट हुनपर्छ भन्ने कुराको रिजन आफूलाई क्लियर थाहा छ भने म कुनै पनि अल्टरनेटिभली तलतिर गएर त्यो नयाँ लो 2450 भन्दा 2550 भन्दा तल जान्छ भन्ने तरिकामा चाहिँ म हेर्दिनँ होइन। चुप लागेर पर्खेर बस्छु, ठाउँमा आएको छ, किन्ने ठाउँमा आएको छ भने किन्न थाल्छु होइन। र आजको दिनमा बजार चाहिँ एउटा राम्रै यो जुन अस्ति नैको राइज थियो त्यसको कन्टिन्युएसन हुने ठाउँमा आइपुगेको जस्तो देख्छु होइन। र अबको आगामी दिनहरूमा यही ठाउँबाट बिस्तारै बजार चाहिँ माथि जानुपर्ने देख्छु। तर there is one condition, एउटा कन्डिसन छ जुनले चाहिँ स्लाइटली बायसमा चाहिँ या त डाइरेक्सनमा चाहिँ थोरै चेन्ज ल्याउन सक्छ, या त बजारको आउने दिनहरूमा चाहिँ हामीले क्लियर डाइरेक्सन नदेख्न पनि सक्छौँ होइन। ओभरअल हायर टाइम फ्रेममा डाइरेक्सन is already determined भन्नुको मतलब माथि नै जाने हो होइन, डाइरेक्सन चाहिँ माथि नै जाने देखिरहेको छु। तर त्योभन्दा भन्दै पनि लोवर टाइम फ्रेममा त आफूले केलाउँदै जाँदाखेरि त अलिकति एकदमै केयरफुल्ली होइन, मजाले धेरै कुराहरूलाई हेरेर आफूले रिफाइन गर्नुपर्ने हुन्छ। र त्यो रिफाइन गर्दाखेरि आजको दिनमा हामी आइपुगेका छौँ लगभग एउटा इम्पोर्टेन्ट लेभलमा होइन। तपाईँहरूसँग हिजो अस्ति मात्रै पनि कुरा भएको थियो, यही 2660देखि 2680 होइन, र 50 मुनिको क्लोजिङ चाहिँ नहोस् भन्ने तरिकामा मैले सोचिरहेको छु। किनभने 50 मुनि चाहिँ यदि डेली र विकलीको क्लोजर भयो भने चाहिँ कम्प्लिट बेरिस पनि भन्दिनँ, तर सानोतिनो अझै अलिकति के भन्छ अलिकति बजार चाहिँ केही समय चाहिँ अलिक स्ट्याग्नेन्ट होला कि भन्ने चाहिँ देख्छु होइन। तर स्टिल डाइरेक्सन चाहिँ चेन्ज चाहिँ म देख्दिनँ है, कम्प्लिट डाइरेक्सन चेन्ज देख्दिनँ, धेरै थोरै स्ट्याग्नेन्ट होला होइन। तर अहिलेलाई चाहिँ एउटा यदि म प्लानमा स्टिक भएर तपाईँहरूसँग कुरा गर्छु भने बजार चाहिँ किन्ने ठाउँमा आइपुगेको छ। तर त्योभन्दा भन्दै पनि नेप्से अब किन्न सकिँदैन होइन। यदि इन्डिसिस ट्रेड गर्न पाएको भए त यति रमाइलो हुन्थ्यो होला नेपालमा। यति बेला गाह्रो समय छ क्या, भन्नुको मतलब धेरै स्क्रिप्टहरू निकै हाई प्राइसमा छ होइन। र म अलिकति पोजिटिभ हुनुको मेन रिजन चाहिँ के पनि हो भन्दाखेरि मैले ब्याङ्किङ सेक्टरलाई हेरिरहेको छु क्या विशेष गरी होइन। ब्याङ्किङ सेक्टरको लगभग 19वटा स्क्रिप्टमा 15-16वटाको त मैले चार्ट सब स्क्यान गरेर आजभन्दा एक दुई महिना अगाडि नै सबको मेरो चाहिँ ओभरअल स्क्यानर भनौँ या त स्क्रिनर भनौँ जेसुकै भन्नुहुन्छ होइन, त्यसमा चाहिँ list few of the list होइन आएको थियो रेडारमा। त्यसले गर्दाखेरि ओभरअल नेप्सेको न्यारेटिभ र त्यसको न्यारेटिभलाई कम्पेयर गरेर हेर्दाखेरि चाहिँ उनीहरूको अलाइनमेन्ट होइन र केही हदसम्म चाहिँ नेप्सेलाई चाहिँ माथि लानुमा चाहिँ ब्याङ्कले चाहिँ एकदमै हेल्प गर्नेछ होइन। जसरी पहिलाको अस्ति 3500को राइज थियो होइन, ब्याङ्किङ भयो लगायत अरू एक दुईवटा सेक्टरहरू छन्, तर स्पेसली चाहिँ ब्याङ्किङ हो। ब्याङ्किङको धेरै स्क्रिप्टहरू चाहिँ बाई जोनतिरै छ होइन, एक्युमुलेट गर्नुपर्ने जोनमा छ, कुनै कुनै अलिकति माथि होला, त्यसलाई चाहिँ धेरै थोरै पर्खिराख्दा हुन्छ। अब धेरै धेरैलाई मन नपर्ने सेक्टर पनि भयो, ढिलो चल्छ होइन, एकदम इन्स्ट्यान्ट प्रफिट हुँदैन फ्यु विक्समा, त्यसले गर्दाखेरि मन नपर्ने सेक्टर पनि हो। तर त्यही हो, ब्याङ्किङले चाहिँ के गर्छ भन्ने देखिरहेको छु आउँदो दिनहरूमा। ओभरअल नेप्सेको केही चेन्जेस छैन, डाइरेक्सन र ओभरअल आफूले हेरेको target is still the same. अब त्यही हो, पेसेन्सली वेटिङ होइन, पेसेन्टली वेटिङ। त्यसले गर्दाखेरि अरू नयाँ धर्का कोर्नुपर्ने केही आवश्यक देख्दिनँ म चाहिँ। Thank you दाजुहरू।
ठिक छ हेर्नु भयो।
ल, म थप्छु ल, एकछिन मैले थप्छु।
मैले तपाईँको एउटा भनाइमा एउटा सानो प्रश्न लिएँ मैले। के छ भन्दाखेरि तपाईँले नेप्सेमा खासै चेन्ज देखिरहेको छुइनँ भनेर भनिरहँदाखेरि मैले तपाईँलाई के भन्दाखेरि हिजो हामी बुलिस अवस्थामा छँदाखेरिको एउटा छुट्टै खालको टेक्निकल एनालाइसिस भइरहेको थियो, आज बेरिस अवस्थामा छ भनेपछि तपाईँले बुलिस देखिरहनु भएको छ तर नेप्से चाहिँ बेरिस अवस्था भइरहेको छ। यसमा चाहिँ के छ तपाईँको राय?
अब यस्तो हुन्छ क्या दाजु, कस्तो हुन्छ भन्दाखेरि नि बजारमा जहिले पनि नयाँ नयाँ लेभल्स या त नयाँ प्राइस पोइन्टमा जानको लागि एउटा सर्टन लेभल ब्रेकआउट हुनपर्छ, हो कि भन्नु त? बजारमा it's always breakout होइन, ब्रेकआउट तपाईँलाई भनिरहेको छु, बजारमा ब्रेकआउट हुनु पऱ्यो, हेड एन्ड सोल्डर हुनु पऱ्यो। अब यो चाहिँ एकदम लेमेन भाषामा है, एकदम सिम्पल भाषामा होइन, ब्रेकआउट, हेड एन्ड सोल्डर यिनीहरू नै हो क्या। अब अहिले हेर्नुहुन्छ भने हामी स्टिल नेप्सेलाई हेर्नुहुन्छ भने नेप्से एउटा इन्टर्नल स्ट्रक्चरमा ट्रेड भइरहेछ क्या, बुझ्नुभयो नि, सब कुरा इन्टर्नल्ली भइरहेछ क्या, यसको डाइरेक्सन चेन्जेसदेखि लिएर जे हुनपर्ने थियो होइन। जस्तै फर इक्जाम्पल बजार अस्ति नै के भयो भन्दाखेरि 2750, 2795तिर गयो, त्यहाँको एउटा माइनर सप्लाई थियो, त्यसलाई लिएर आएर बजार फेरि त्यसको इन्टर्नलको डिमान्डमा आएर त्यही 25, 2570, 80 कतितिर आएर होइन, फेरि त्यो एक्सट्रिम लेभल अफ त्यो इन्टर्नलको एक्सटर्नल सप्लाईमा गएर होइन त्यहाँको सप्लाई कन्ज्युम भएको छ। यसरी बुझ्नुहोस् कि After a long period of time होइन, मानिलिउँ अगस्तदेखिको, बुझ्नुभयो, अगस्तदेखिको आजसम्म हेर्नुहुन्छ भने कति दिन लाग्यो बजारले होइन, 206 डेज, बुझ्नुभयो नि, टोटल 207 डेज पछि फेरि पनि बजारले चाहिँ त्यो सप्लाई लेभललाई भिजिट गर्दाखेरि एउटा रियाक्सन त आउने नै भयो नि त। तर त्यो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि अर्कोचोटि बजार फेरि त्यही लेभलमा जाँदाखेरि चाहिँ त्यहाँनिर केही पनि छैन भन्ने चाहिँ बुझिन्छ क्या। नेक्स्ट टाइम त्यसले सस्टेन चाहिँ नगर्नुपर्ने। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मान्छेहरूले धेरैले चाहिँ यो जुन तरिकाको मोमेन्टममा ड्रप भइरहेछ होइन, यसले चाहिँ अलिकति बायसमा चेन्ज त ल्याउँछ नै होइन, अलिकति डिप आएको कारणले गर्दाखेरि झन् त्यसले त अलिकति गाह्रो बनाउँछ नै होइन, धेरै नै तल आयो भन्ने कुराले। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ माथि जाँदाको मेन लेभल्सहरू चाहिँ कुन चाहिँ ब्रेकआउट भएको छ भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ क्या, तल तल मात्रै हेर्नुभन्दा पनि। र ओभरअल हायर टाइम फ्रेममा कुन कुन स्ट्रक्चरमा चाहिँ कन्सलिडेट भइरहेछ भन्ने कुराको अवेर हुन पर्यो होइन। त्यही हो, बजारमा धेरै कुराहरू त्यस्तो केही भएको छैन। हायर टाइम फ्रेममा हामी स्टिल एउटा जोनभित्र छौँ, त्यहीँ ट्रेड भइरहेछ, there is no any changes, न तल न माथि।
तिमी बोलेपछि म बोल्छु ल।
पर्खेर बस्ने हो दाजु यो ठाउँमा त। Always look for where you want to buy होइन। त्यो बजार यहाँ घट्छ, त्यहाँ घट्छ, उता जान्छ, यता जान्छ भनेर त्यसरी त्यो एउटा के भन्छ थ्योरिटिकल कुरा मात्रै मनमा लिएर बस्नुभयो भने चाहिँ you will never buy होइन। You will buy at resistance, sell at support, त्यही हो।
मैले हान्जु भाइले पनि भनेको कुरो त्यही बुझेँ, यहाँ जान्छ त्यहाँ जान्छ यो बेला भन्नुभन्दा त चुपचाप बस्ने भन्नुभयो, हो त्यही हो क्या। त्यसैले चाहिँ अहिले यहाँ मैले बन्द गरेको कारण यो हान्जु भाइले भनेको अलिक धेरै कुराहरू छ, त्यो कुरो सिमिलर मैले आफूलाई आफूलाई पाएँ, मैले त्यही प्रकारको नै हो। भाव अनि त्यसको चाहिँ भावार्थ हुन्छ नि, त्यो भनेको लगभग त्यही हो।
म पनि बोल्न पाइन्छ?
सर यस्तो हो, यहाँ हामी कहाँ बोल्न सकिन्छ सर, त पालो लिएर बोल्न सकिन्छ। अहिले ठ्याक्क तपाईँले भनिहाल्नु, ठ्याक्क बोल्नुहोस् ल सर।
त्यही छ, मैले भनेको एउटा कुरा उतार चढावको कुराहरू कस्तो छ भने अब यो राजावादीहरूको अनि यो गणतन्त्रवादीहरूको एउटा यो मुद्दा पनि उठिरहेको छ। उनीहरूको कुराले अलिकति बजार फेयरफुल भएको चाहिँ हो होइन, तर जुन लेभलमा हामीले कुनै बेला 1800बाट 2100, 2150, 2200सम्म देखेको थियौँ नि, त्यो लेभलमा बजार झर्छ जस्तो त म देख्दिनँ। तर फेयरफुल कसरी भयो भन्दाखेरि त्यो भनौँ न बुकिङ होइन, प्रफिट बुकिङको मामलामा चाहिँ अलिकति बजारलाई थोरै धक्का पुगेको हो जस्तो लाग्छ मलाई। अहिले पनि यति लाग्छ कि यो 2460बाट मुनि बजार चाहिँ आउँदैन जस्तो लाग्छ। त्यो भनेको नि हाम्रोलाई, किनभने हामी 12-13 वर्ष अगाडिबाट यहाँ बसिरहेको मान्छेहरूलाई हामीले कुन फेज पनि देखेछौँ भन्ने कुरा पनि हो। सायद हेन्जोले पनि यो कुरामा अलिकति एक्सेप्ट गर्छ होला। मैले खास कसैलाई पनि मैले गलत मिस होइन, मिस ट्रेडिङ अथवा मिस ऊ नगर्नु भनेको अलिकति कस्तो भयो भने हामीलाई होइन यसले त यस्तो देखायो यार, यो भनेपछि बजार चाहिँ मिसलिडिङतिर लैरहेको जस्तो पनि देख्छु कि मैले मान्छेहरूको धारणा होइन। अनि short and sweet profit booking, short and sweet profit बुकिङतिर पनि मान्छे दौडिरहेको देख्छु, त्यो पनि ठिकै हो, एज अ ट्रेडर वाइज पनि ठिकै हो। अनि इन्भेस्टरहरूलाई पनि अब एउटा राजनीतिक होइन अनि पोलिटिकल इनस्टेबिलिटी भएपछि उनीहरू डराएको पनि स्वाभाविकै जस्तो देख्छु। तर कतिवटा कम्पनीहरू कतिवटा हामीले हेर्दै गर्दाखेरिको होइन, 330को कम्पनीहरू 1400 पुग्दाखेरि, 330को कम्पनी 2200 2400 पुग्दाखेरि त्यहाँ पनि अब कस्तो भने मिसलिडिङ मिसगाइडेन्स पनि भएको छ जस्तो लाग्छ क्या मान्छेहरूको थ्रुबाट। जस्तो तपाईँ हामी पनि छौँ यो मार्केटमा, हेर्छौँ यार 11 बजीबाट 3 बजीसम्म त हेरिन्छ, तर यो हुनै नपर्ने कुरा पनि किन भइरहेछ भन्दाखेरि हामीलाई पनि डाउट लाग्ने कन्डिसन चाहिँ भइसकेको छ। तर डराउनै पर्ने जस्तो कुरा त म त 2400 मुनिसम्म त मार्केट नभइन्जेलसम्म आज पनि अब 2669 हो होइन, मार्केटको सपोर्ट कहाँनिर हो, मार्केटको ऊ कहाँनिर हो। अब भोलि फेरि राजतन्त्रवादी गणतन्त्रवादीको यो मुद्दा उठ्दै गर्दाखेरि मान्छे धेरै डराउनै सक्ने पनि अवस्था छ। यति साह्रै आफूले आफूलाई होपलेस बनाएर डराएर भाग्न पर्ने जस्तो त म देख्दिनँ है। मैले होइन हेन्जोलाई पनि सपोर्ट गर्छु यो कुरामा, हेन्जोलाई सपोर्ट गर्छु किनभने हेन्जो भाइहरू पनि मेरो पुरानैदेखिको भाइहरू हुन्। प्रफिट भाइहरू त अब हाउ गर्ने हुन् नजाने हुन्, तर हेन्जोको टेक्निकल एनालिसिस अनुसारले I always होइन welcome हिम होइन। तर जहाँसम्म लाग्छ यो सिचुएसन भनेको यो क्यान्डलहरूले यति ठुलो एउटै क्यान्डल तोड्नलाई एउटा क्यान्डललाई 4 दिन लागेको छ भनेपछि यति ठुलो प्रब्लम चाहिँ होइन जस्तो लाग्छ। तर मान्छेलाई एउटा मिसकन्सेप्सन कसरी बसेछ भन्दाखेरि मेबी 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 भन्दाखेरि आफूले बेच्न छोडिदिनु न, फर्स्ट थिङ आफूले बेच्न छोडिदिनु, आफूले बेच्न छोडिदिनु। आफू प्रफिट बुकिङ तपाईँको त भइसक्यो होला, त्यही पनि मेरो एउटा मात्र धारणा आफूले बेच्न छोडिदिनु होइन, स्टप लसको एउटा धारणा राख्नु अथवा एभरेजिङको धारणा राख्नु। यति साह्रो डराएरै भर्खरै कुद्नै पर्ने होइन, भोलि 1800 1900को मार्केटमाबाटै हामीले किनेको, 1800 1900कै मार्केटबाट किनेको बेच्न पर्ने कन्डिसन आएको छैन जस्तो लाग्छ होइन। अरू कुरा गर्नु पर्ने एकछिनमा गरौँला, अरू साथीहरूको पनि कुरा सुनौँ न होइन र।
ओके विजय सर, हाम्रो बिस्णु सरले खाली हुनुभएको छ सर अहिले? बिस्णु सर अझ व्यस्त हुनुहुन्छ सर। जय सर, सरको कुरा केही छ भने सरको आफ्नो विचार राख्नुहुन्छ सर।
अघि मैले कुरा राखेको थिएँ, अब अलिकति थप्नु परेछ भने म थपिदिन्छु। अब टेक्निकल एनालाइसिसले अब झर्ने नै देखाएछ भने पनि यो जति हावाहुरी छ नि, अहिले जति चलिरहेछ, जति ठुलो न्युजहरू आइरहेछ नि, त्यसलाई त्यो पूरक हुन मात्रै आएको हो के, त्यो पूरक हुन मात्रै आएको हो।
ओके सर,
यही बेलामा चाहिँ अब खरखरे खेल्ने टाइपका माइन्ड सेट भएका मान्छेहरू त आफ्नो ठिकै छ, 100 150 40 60 जति अङ्कले घट्छ त्यहाँनिर गएर फेरि म किनौँला भनेर त्यहाँ उसलाई चाहिँ बेच्न र 50% किता बेच्न या कसरी खेल्ने हो, उसको आफ्नो माइन्डसेट कसरी बनाएको छ त्यो आफ्नो डिसिजन उसले लिन भ्यायो। तर जसलाई खरखरै खेल्नु परेको छैन, मलाई आजको आज भोलिको भोलि नै यसबाट कसैलाई तिर्नु परेको छैन, कोही ढोकामा पनि उभिएको छैन, कसैको ऋण पनि खाएको छैन र त्यसलाई चाहिँ पैसा सापट लिएर पनि गरेको छैन, तँलाई यति दिनमा यति दिन्छु, यति फिर्काउनु परेको छ, फिर्ता गर्नु परेको छ भन्ने भनेको छैन भने त्यस्तो मान्छेलाई चाहिँ बेचेर निस्किनु पर्ने कुनै कारण देख्दिनँ। जसले बेच्यो त्यही मान्छेहरूले फेरि टिकटकमा अब अरू अरू ठाउँमा भिडियो बनाउँछ। जुन दिन बेच्यो त्यही दिन घट्छ, तब घटिहाल्छ, घटेकै दिन जुन दिन लास्ट घटेको थियो त्यही दिन म निस्किएको भनेर त्यो रोइलो हुन्छ नि, आज कमाउन दिएन, आज सुर्ती खान पैसा पनि दिएन भन्ने भिडियोहरू बन्दै गर्छ। फेरि यस्तै यस्तै बेलामा जसले बेच्छ नि त्यसैले त्यस्तो त्यस्तो भिडियो बनाउँछ। यति भन्छु। उहाँ अझ बिस्णु सर नै हो, उहाँ अब बिजी हुनुहुन्छ भने हुनुहुन्छ होला, तर उहाँको चाहिँ सुन्नलाई चाहिँ म पनि ललायत छु। अघिदेखि चुप लाएर बसिरहेको छु। बिस्णु सर हजुर बोलिस्यो, म तपाईँबाट चाहिँ अस्ति नै मैले भनेको थिएँ 85-80%, तर त्यो अस्ति नै तपाईँले म र थिङ्क ट्याङ्क हुँदाखेरि तपाईँ बोल्नु भएको थियो र तपाईँको कुरा नै म्याच हुन गयो। म त 2600बाट बुलिस थिएँ, 2630-40बाटै बुलिस थिएँ, फर्किन्छ भनेको थिएँ। थिङ्क ट्याङ्कले 2600 भनेको थियो, तपाईँले चाहिँ 2550 गएछ भने पनि त्यसलाई अन्यथा नमान्नुहोस् भन्नुभएको थियो। तपाईँले नै भनेको कुरा मिल्दाखेरि तपाईँलाई चाहिँ मेरो 90% अहिले अब तपाईँको अब 100मा 90% तपाईँकोतिर ढल्केको मान्छे हो, त्यही भएर चाहिँ तपाईँले चाहिँ बोल्नुपर्छ। म चाहिँ तपाईँलाई सुन्न नै भनेर आएको हो र अरू अरू दुई चारजना साथीलाई पनि सुन्न आएको हो। एकजना साथी जानुभयो, मोडमा हुनुहुन्थ्यो। ह्यान्जो ब्रोको पनि एकदम राम्रो छ है, यति भने म। विनोद सर एकदम राम्रो छ।
हजुर, thank you. Market अब यस्तो हो, अझै थप्छु म।
हामीले अलरेडी टेक्निकल गरिसकेका छौँ होइन। अब 23-24 तारिकको पनि दिएका छौँ, मङ्गलबारसम्म दिएका छौँ होइन, त्यो पनि छ। अनि अबको हप्ता आउने हप्तादेखि बढ्ने कुरा पनि छ भन्ने कुरा पनि दिएका छौँ। पोइन्ट पनि दिएको छ 2650 फुल एन्ड फाइनल र 60-65 कुरा पनि छ, त्यो पनि 66 आज आयो होइन। यही हो। अब यसलाई हिजो पनि भने आज पनि भने हो होइन, यसलाई बारम्बार भन्नु पनि अब राम्रो हुँदैन जस्तो लाग्छ। आम रूपमा जनताहरू पनि के लगानीकर्ताहरू पनि धेरै नै आत्तिको अवस्था पनि लाग्छ मलाई। त्यसैले टेक्निकल पार्टबाट चाहिँ मैले चाहिँ अब नराम्रो गरेको हो भने अब अझै बोलिदिनु पर्ने छ भने बोलाउँला, यदि त्यस्तो आएको छ भने। अब एक दुईजनाको हुँदैन, तर लाग्छ कहिलेकाहीँ सल्लाह हुन्छ हाम्रो, अब मार्केट घटिरहेछ के अब अलिक घट्ने कुरा चाहिँ नबोलाउँ त भन्ने कुरा पनि सल्लाह हुन्छ क्या टेक्निकल यो बोल्ने क्रममा, त्यो पनि एउटा हुन्छ। तर मैले आफैले निर्णय गरेको कि म यसो गर्छु। पहिला हामी सिम्बा सरमा हुँदा पनि मैले यसरी निर्णय गरेको कि अब यहाँदेखि चाहिँ म आउँदिनँ नि भनेको थियो। 88 85 खसेपछि म आउँदिनँ भनेर नआएको पनि हो त्यो बेला कुरा होइन। किन आउने यार, त्यो जब घट्छ घट्छ भने बेकारमा यहाँदेखि आउँदिनँ घोषणा गरिदिन सकियो आफ्नो तर्फबाट। पछि अनि त्यति माथि ब्याक खाएपछि फेरि आउँछु भनेको थिएँ, फेरि ब्याक चाहिँ आएको हो पहिला। अहिले पनि त्यही हो। अब लगभग यहाँदेखि अब तल तल कुनै कारणले आइदियो भने अब गर्नुपर्ने अवस्थामा फेरि गरौँला, केही छैन। अब यहाँबाट पनि गर्नु हुँदैन नि भन्ने लाग्छ। भान्जु भाइ पनि त्यहाँबाट पनि एउटा चेन्ज आउँछ पनि भनेको छ उसले होइन, उसको हिसाबले मेरो पनि त्यही देखिन्छ। जब चेन्ज लिन्छ, डाइरेक्सन बदल्छ भने चाहिँ त्यसमा हामीले आफ्नो डिसिसन लिनुपर्ने हुन्छ। कसैलाई यो गर पनि भन्नु हुँदैन यस्तो अवस्थामा पनि छ।
हो।
अब उस्तै परे बाउन्स पनि हो, यहाँबाट यही ठाउँबाट यहीँबाट काहीँ न काहीँ बाउन्स हुनुपर्ने हो बजार। त्यसैले यहाँ टेक्निकल पार्ट भन्दा पनि smart money part, big money पार्टको role चाहिँ अब आउँछ क्या यहाँ, अब त्यो छ। सो जति टेक्निकल हावा चलाउँदै गयो, यहाँ सपोर्ट यहाँ सपोर्ट यहाँ त्यो लगभग लगभग त्यतै बजारले लगिरहेको हुन्छ। अनि अब छोडिदिने उसलाई, जो खेलाउँछ बजार, जसले बजारलाई कहाँ ल्याउन चाहेको छ के छ उसलाई नै छोडिदिने, ल भाइ तिमी जाऊ भगवान् भरोसा, हेर्नुहोस् न तपाईँ के हुन्छ। डेफिनेटली उसले आफ्नो चाहिँ युटर्न लिन थाल्छ। त्यो पनि त्यसरी पनि एउटा साइकोलोजिकली पनि एउटा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो भएको पनि छ विगतमा। मलाई तपाईँहरूलाई म सम्झना गर्न चाहन्छु, योभन्दा अगाडि यही 2634 35कै पेरिफेरी कि 50-60कै पेरिफेरी हो, यही बेला मैले 1950 50-50कोतिर जान्छ कि भन्ने मैले चलाएको त्यहाँबाट चाहिँ, तर लगभग यहीँ आइसकेको छ। 1950 जान्छ भन्न खोजेको होइन अहिले चाहिँ मैले त्यहाँ म अलर्ट भएको थिएँ भने यहाँ पनि अब चाहिँ एक प्रकारको नगरौँ भन्ने कुराको त्यहाँ हो। यो मतलब कि जान्छ भने त्यसै भए के हो, 1950 नहेर के हुन्छ त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै बाउन्स हुन थाल्यो। मेरो इन्ट्री पनि आयो, अरू पनि इन्ट्री आयो। सो जब तपाईँले टेक्निकलमा तल देख्न थाल्नुभयो, जब यहाँ टेक्निकल सकिन्छ भन्ने लाग्यो भने त्यो मार्केट अलिक ठ्याक्कै निक्लिन थाल्छ क्या। जब अब बुम बुम हुन थाल्यो, फेरि ठ्याक्कै डाउन आउँछ क्या। त्यो पनि हो कि एउटा पार्ट साइकोलोजी पार्ट भन्ने कुराहरू होइन। अब वर्णजीले अघि पत्ता लगाउनु भयो, साइकोलोजीले हेर्नुभयो भने त्यो कुरो ठिक हो। त्यो साइकोलोजिकल पार्ट पनि यसो हेर्ने हो कि भनेर चाहिँ मैले यहाँदेखि चाहिँ अब बन्द गर्नुपर्ने हुन्छ टेक्निकल पार्ट भन्ने देखिएको छ। र अघि एकजना कुन साथीले चाहिँ टेक्निकल चाहिँ नबोलाउँ कि भन्ने कुरा आएको रहेछ यहाँ, म ढिलो आएँ होइन, त्यो कुरो क्लाउड सरले रबिन सरले भन्नुभयो आएको रहेछ र त्यो कुरो मैले पनि आफूले आफूलाई एक्सेप्ट गरेँ, म पनि त्यही भन्नेवाला थिएँ भनेर। सो त्यो माइन्ड साइकोलोजीको त्यो खालको माइन्ड पनि टेक्निकलवालाहरूलाई पनि त्यो आएको हो र छ कि क्या हो भन्ने कुरा पनि मैले चाहिँ एउटा फिलिङ गरेँ क्या। सो एकजना साथीको होला त्यहाँ एकजना या दुईजना कसैको या मेरो पनि त्यो प्रकारको आयो। मार्केटमा अब टेक्निकल भन्ने पनि जतिखेर पनि गर्दैन, 1700 1600 1000 यस्तो हुँदैन क्या, लिमिट चाहिँ गर्नु बोल्नुपर्ने हुन्छ यदि सही व्यक्ति हो भने। गलत व्यक्ति हो भने त जे पाए त्यही बोल्दा भइहाल्छ नि। मार्केटमा जे पाए त्यही बोलिदिने, आज आउने भोलि नआउने, अन्त मुख देखाउने, त्यस्तो खालको सब जे पनि बोल्दा हुन्छ। तर हामी रेगुलर बजारमा मुख देखाउनुपर्छ, साथीभाइ अगाडि बोल्नुपर्छ, आफ्नो रेपुटेसनको साथमा रहनुपर्छ भने चाहिँ लिमिटेसन राख्ने ठाउँमा राख्ने र चाहिँ चुप लाग्ने ठाउँमा राख्ने, चुप लाग्ने भन्ने खालको चाहिँ गर्नुपर्ने हुन्छ। लिमिट त राख्नै पर्छ। त्यो यो धारणा मेरो पोजिटिभै छ। अब कसैलाई नेगेटिभ लाग्छ, जो तल चाहन्छ उसलाई नेगेटिभ लाग्छ, तपाईँले यहाँ आफूलाई रोकेकोले चाहिँ कसैलाई नेगेटिभ लाग्छ र कसैलाई पोजिटिभ पनि लाग्छ होइन। अझ कम्पेयर होला 50-50 या कुनै बढी कम होला, कसैलाई राम्रो लाग्यो होला, कसैलाई नराम्रो, त्यो त हुन्छ पनि बजारमा। कसैको बातमा कसैको खराब होस् भन्नु पनि खोजे होइन, कसैको राम्रो होस् भन्नु खोजे होइन। यहाँ चाहिँ मेरो धर्म यो लाग्छ कि टेक्निकल हेरिरहेको म एकजना पनि क्लब हाउसमा मैले आफूलाई आफूले यहाँ एक्चुली रोक्नु पर्ला र जुन मैले अलरेडी डाटा दिइसकेको छु त्यहाँसम्म मात्र एउटा अन्तिम मेरो आफूलाई हो, त्यसपछि बजारलाई वाच गर्ने हो। हुन त पछि गएर बजार त माथि नै हो होइन, तर जे छ यहाँ चाहिँ आफूले आफूलाई रोक्न खोजे।
मेरो तर्फबाट। अब साथीहरू चल्नुहोस्, जसलाई दिन मन लाग्छ दिँदै गर्नुहोस्, डिफेन्स गर्नु पऱ्यो भने डिफेन्स गर्ने त हामी छँदैछौँ। हस् रवि सर, मैले तपाईँलाई दिएँ।
Okay sir, okay. मैले यहाँ तल हाम्रो के अरे हाम्रो गोल्छा सर पनि आइपुग्नु भएको छ। गोल्छा सर, तपाईँको केही विचारहरू छन् अथवा हामीले माथि छलफल गर्दै आइरहेको कुराहरूमा सरको केही कुराहरू छन् भने सरले राख्न सक्नुहुन्छ। गोल्छा सरको माइक खुलेन। एलेक्स सर, सरको केही कुराहरू छन्?
हजुर नमस्ते। हजुर नमस्ते।
एलेक्स सर?
खै के विषयमा छलफल भएछ मलाई थाहै भएन, म भर्खर आएँ है।
हजुर सर, हजुर।
एकछिन सुनौ न, अनि पछाडि यसो पार्टिसिपेट गरौँला।
ए ओके सर। प्रमोद सर नमस्कार। प्रमोद सरलाई अघिदेखि तानेको, माथि आउनु भएको थिएन।
हजुर हजुर क्लाउड सर, हजुर नमस्ते।
प्रमोद सर आफ्नो
हजुर
नमस्ते। सरको के कुराहरू सर, अब अघिदेखि छलफल सरले सुनिरहनु भएको छ,
हजुर हजुर
त्यस दौरानमा उठेका कुराहरू र थप तपाईँको केही रायहरू छन् भने।
हुन्छ क्लाउड सर, हजुरले तान्नुभएको थियो, म थोरै बाहिर थिएँ अनि म अलि आउन नमिल्ने थियो। जसरी नि एकछिनलाई भने म माथि आउँछु भनेर आएँ, तपाईँको कुराहरू सुनिरहेको थिएँ। र माथि हुनुहुने सबै सरहरू, बिस्णु सर, मैले बिस्णु सरको नि सुन्न मन लागेको थियो। क्लाउड सर, अब बिस्णु सरले बोल्नु भएको छैन है, ठिकै छ, बिस्णु सरको अहिले पछि सुनौला। बिस्णु सर लगायत सबै सरहरू र तल सुन्नुहुने सबै सरहरूलाई नमस्ते भने मैले। हामी बिस्णु सरको पक्का पनि सुन्नेछौँ र अन्य सरहरूको पनि सुन्नेछौँ। र यो जुन हाउस छ, यो मर्यादित रूपमा जुन चलेको छ एउटा सिस्टम तरिकाले, यो हाउस यसरी चलाउनु भएकोमा सुरुदेखि नै मैले भनेको छु क्लाउड सर, रविन सरलाई धेरै धेरै धन्यवाद। र यो निरन्तरताको लागि पनि, यो हाउस निरन्तरताको लागि पनि म यो सुझाव दिन चाहन्छु, यो चलिराखोस्। र मुख्य रूपमा त रविन सर अलिकति परिस्थिति चाहिँ अलिकति थोरै गम्भीर बन्यो। यो हल्का यो थोरै यस्तो तरिकाले गर्यो कि हेर्नुहोस्, यस्तो तरिकाले चाहिँ एट्याक गर्यो कि एकदम स्लो, एकदम बिस्तारै स्लो भन्छ नि एउटा यस्तो। यो किन भइरहेको छ? हामीले सुरुमै छलफल गरेका थियौँ क्लाउड सर, हामीले यो कुनै पनि किन हामीले छलफल गरेका थियौँ, यसको कारण के हुन सक्छ भन्दाखेरि एउटा मुख्य विषयवस्तु त राजनीतिक घटनाक्रम नै प्रमुख कारण हो। र त्यो विषयमा कसरी चलाइएको छ भने संसदको बैठकमा चल्यो त्यहाँ घम्सा घम्सी छ, घम्सा बाहिर सुन्यो त्यही घम्सा घम्सी छ, हेर्नुहोस्। र अर्को कुरा तपाईँको जुन 15 गते जुन समाजवादी मोर्चाको शक्ति प्रदर्शन छ, त्यसमाथि पूर्व राजावादी समूहहरूको शक्ति प्रदर्शन छ। त्यसपछि फेरि अन्य कुनै गते अहिलेको बालवाला सरकारको, अहिले जुन सरकारको नेतृत्वमा छन् केपी ओली, उनको पार्टीले शक्ति प्रदर्शन राखेर छ, सायद 18 कि 19 गते राखेको छ। यो हिसाबले गर्दाखेरि चाहिँ अब कस्तो खालको, अब हामी सबै लगानीकर्ताहरू पऱ्यो भने एकदम के एकदम कच्चा खालको पऱ्यो कि जस्तो लाग्यो। अब के किन हुन्छ जस्तो कि अब सिधै परिवर्तनै हुन्छ, यो व्यवस्थै जान्छ भने जस्तो परियो। तर त्यस्तो त पक्का पनि हुँदैन। तर दुःख चाहिँ सेयर मार्केटले पायो। यसमा चाहिँ म अलिकति गम्भीर पनि छु, गम्भीर छु र अलिकति दुखी पनि बनायो। यो यस्तो परिस्थिति हुन्थेन। यो परिस्थिति निर्माण हुनुमा तपाईँको यो यसले धेरै ठुलो काम गर्यो। र अहिले फेरि एउटा कुरा आइरहेको छ कि पूर्व राजा मनोकामना दर्शन र कुन दर्शन गर्न जाने भनेको छ। अब यसले पनि त्यो दिन चाहिँ मार्केटले गिरावट गर्छ कि भन्ने मलाई त्यहाँ पनि चिन्ता लाग्यो। मलाई यो टेक्निकली भन्दा पनि यो करेक्सनले भन्दा पनि यो अहिलेको राजनीति र अहिलेको जुन यो घम्सा घम्सी छ, यो घम्सा घम्सीले पो घटाउँछ कि भन्ने पिर लाग्यो मलाई। त्यो चाहिँ एकदम सतहमा देखिएको छ। अब त्यो कुरा छ। अनि 15 गतेको शक्ति प्रदर्शनको ऊ छ, फेरि त्यही दिनमा राखेको छ फेरि होइन। अब जस्तो सरकारले त त्यो दिन त्यो पक्का पनि नदेला, सायद अब त्यहाँ निषेधाज्ञा लगाउला के गर्ला, त्यो त्यस्तो भिडन्त हुने काम त त्यो गर्न दिँदैन। त्यसपछि फेरि अर्को गते अर्कोले राखेको छ। अब यो हेर्दाखेरि त के हो भने लगानीकर्ताहरू ढुक्क भएर चाहिँ यो जुन हाम्रो स्टक्समा, हाम्रो क्यापिटल मार्केटमा त पुँजी आउनु पर्यो, पैसा आउनु पर्यो, पैसा आएन त बल्ल क्यापिटल मार्केट चल्ने हो। त्यसको लागि त बाइङ हुनु पर्यो, बायर्स हुनु पर्यो होइन। अलिकति चाहिँ तपाईँको यो अलिक ढुक्क नभएको हो कि बायर्सहरू यो पर्खर हेरेको रणनीतिमा अझै बसेको हो कि र जन मानौ न अब जुन बायर्सहरू हाबी नभएको हो कि जस्तो चाहिँ देखिन्छ रविन सर। यसले गर्दाखेरि यो पछिल्लोचोटि लगातार यस्तो चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको यस्तो करेक्सनहरू आएको छ स्टक्सहरूमा हेरिरहेको छु है, र अलिकति आफूलाई हेर्दा पनि अलिकति गम्भीर गम्भीर खालको बनाउने कि यस्तो पनि हुन्छ। र अहिले त झन् यस्तो इन्ट्रेस्ट रेट लो छ, यस्तो अवस्था छ, पैसा फालाफाल भनेको छ, तरलता हेर्ने चाहिँ दैनिक रूपमा गिरावट छ, गिरावट छ। अब यसको कुरा चाहिँ हल्का यो ढुक्क नभएको स्थिति चाहिँ देखिन्छ रविन सर। त्यो हुनाले अब चाँडै नै अब यो के हो यो अब यो अहिलेको यो अस्थिरता चाहिँ चाँडै नै निमित्यान्न होस् भन्ने हामी चाहन्छौँ। अब यो झन् झन् अब यो यसले अब कस्तो रूप लिन्छ भन्ने विषयमा त अब हेरौँ। अब केही दिनहरूमा चाहिँ अब यो अहिलेको जुन हावा छ त्यसले काम गर्ला त्यसको कुरालाई। अब के के हुन्छ जस्तो चाहिँ बनाइएको छ, यस्तो भाष्य निर्माण गरिएको छ रविन सर, तर हुने चाहिँ केही पनि होइन, सेयर बजारले दुःख पायो, यति नै हो रविन सर। अब अरू के भनौँ, अब अरू त अब ठिकै छ, अब स्टक्सहरू अब प्रदर्शन अब ठिकै छ, सन्तोषजनकै छ। अब हेर्दाखेरि अलिकति त्यस्तो धेरै पोइन्ट नभए पनि थोरै थोरै पोइन्टहरू मार्केट इन्डेक्स चाहिँ घट्ने, तर केही स्टक्सहरूमा चाहिँ एकदम चाहिँ अब भनौँ न एकदम करेक्सन यस्तो आएको छ जुन चाहिँ एकदम हाम्रो लो पोइन्ट, अब बाई गर्ने पोइन्ट भनौँ के भनौँ, यस्तो पोइन्टमा आइसकेको छ होइन केही स्टक्सहरू। त्यो हुनाले अब यो हप्ता यसरी नै बित्यो। अब अर्को हप्ता हजुरको अब आज हामी 7 8 9 10 11, सायद अब हामी 10 गते मार्केट ओपनको टाइम छ, हेर्नुहोस् है रविन सर, सायद 10 गते कति आइतबार पर्छ कि जस्तो लाग्छ। त्यही दिन पूर्व राजा तपाईँको यो मनोकामना दर्शनदेखि लिएर विभिन्न कार्यक्रमहरूको आयोजना गरिरहेको छ, ठाउँ ठाउँमा अब स्वागत कार्यक्रमहरू आयोजना गरिरहेको छ। अस्ति चाहिँ अब पूर्व राजा आउने आउने भनियो, तर पोखराबाट काठमाडौँ, काठमाडौँबाट आफ्नो घर गयो, निर्मल निवासी गएका हुन्। अब त्यस्तै तपाईँको मलाई अब कहाँनिर दुःख लाग्छ, मैले अस्ति भनिरहेको थिएँ नि। अब त्यही बेलामा अब उनी जाने भनेपछि अब त्यहाँ पो गिरावट आइदिन्छ कि भन्ने चिन्ता, अब संसदको मिटिङ चलिरहेको बेलामा कसैले फ्याट्ट केही बोलिदिन्छ कि भन्ने चिन्ता, यो साह्रै चिन्तामा परिने भयो। यो संवेदनशील विषय पनि हो यो सेयर बजार। अब यसलाई अब धेरैचोटि दुःख पायो, अब यसमा म अलिकति गम्भीर छु। यस्तै छ रविन सर, अब यो चैत महिनामा यस्तै छ। अब हेरौँ, अब केही साइडवेजमै रहन्छ कि भनेर हामीले छलफल गरेका थियौँ। विष्णु सरले पनि अब केही साइडवेजको रूपमा बस्छ र त्यहाँबाट लय लिन्छ भन्नुभएको थियो। अब त्यस्तै देखिएको छ रविन सर, अब हेरौँ अब के गर्ने, हेर्न बाहेक हामीसँग केही विकल्पै छैन। Thank you Rabin sir.
Okay sir, Pramod sir, okay sir.
हस्
Sir, मैले सरले सन्दर्भ जोडिरहनु हुँदाखेरि मैले एउटा थप मलाई लागेको कुरा मैले अलिकति जोड्न खोजेँ। चैत महिना हावाहुरीको समय हो। यसो भनिरहँदाखेरि हामीले के छ भन्दाखेरि कहिले एउटा सानो समाचार आएको इस्युमा, कहिले कुनै एउटा नेतालाई समाएको इस्युमा, कहिले एउटा सांसद सदनमा बोलेको इस्युमा, कहिले कोही व्यक्ति घर फर्किन लागेको इस्युमा, यस्तो इस्युमा हाम्रो शेयर बजार चाहिँ धेरै नै तलमाथि भइरहेको कुरा चाहिँ हाम्रो भइ नै रहेको छ। तर समग्र पाटोमा यो कुरा भइरहँदाखेरि देशको अर्थतन्त्र चाहिँ कहाँ पुगिरहेको छ, देशको अर्थतन्त्रले चाहिँ के बताउन खोजिरहेको छ भन्ने कुरा चाहिँ हामी त्यसमा ध्यान दिइरहेको छैनौँ र हामीले त्यो तर्फको चाहिँ अर्थतन्त्रको विषयमा चाहिँ हामीले कहिले पनि छलफल गर्न खोजिरहेको पनि छैनौँ। तर यो बजार घट्नुमा यी राजनीतिक घटनाक्रम अथवा यी हावाहुरीको घटनाक्रम पनि एउटा जोडिन स्वाभाविक रूप पनि हो। तर यो सँगसँगै योभन्दा ठुलो घटनाक्रम त हाम्रो देशको अर्थतन्त्र पनि त एउटा छ नि त। यो कुरा पनि हामीले, यो पाटो पनि हामीले सोच्नुपर्ने हो कि जस्तो त्यो पनि मलाई लाग्छ। यो कुरा चाहिँ हाम्रो प्रमोद सरले कसरी हेर्नुभएको छ?
पक्का पनि रविन सर, देशको अर्थतन्त्र अलिकति सुदृढ, अलिकति चलायमान हुनुपर्छ। देशको अर्थतन्त्रको सुधारको लागि जुन प्रचण्डको नेतृत्वको सरकारको पालादेखि नै हामीले चाहिँ भन्दै आएका थियौँ, हामीले पनि कुनै ठाउँबाट सुझावहरू दियौँ होला। तत्काल चाहिँ प्रधानमन्त्रीले हस्तक्षेप गर्नुपर्छ। त्यो बालवाला प्रधानमन्त्री जुन त्यतिखेर प्रचण्ड थिए र हस्तक्षेप गर्नुपर्छ। उच्च स्तरीय चाहिँ आर्थिक सुधार आयोग या आर्थिक जुन तपाईँको यो मेकानिजम छ त्यो तत्काल बनाएर चाहिँ यसको आर्थिक ठोस कदमहरू चाल्नुपर्छ भनेका थियौँ। तर त्यो बेलामा प्रधानमन्त्रीले आफ्नै हस्तक्षेप पनि गरे र केही कार्यक्रमहरू ल्याए। तैपनि अहिले त्यति धेरै ठुलो चलायमान चाहिँ भइसकेको छैन अर्थतन्त्र। यो हुनुमा मुख्य रूपमा चाहिँ अब तपाईँको अब के भनौँ, अब यहाँ चाहिँ अब अनुत्पादन क्षेत्र भनेर अब अहिले जुन घर जग्गा कारोबारलाई अहिले बालवाला गभर्नरले बोलेका छन्, अहिलेको अवस्था निम्तिनुमा चाहिँ यो जुन घर जग्गा कारोबार जुन चलायमान भएको छैन, जुन मूल्यले चाहिँ उचाइ छोयो, यो नै एउटा प्रमुख समस्या हो भनेका छन् उनले। त्यो पनि हामीले देखिरहेका छौँ। जुन अहिले सहकारी संस्थाहरू जुन अवस्थामा चाहिँ अब टाटपल्टिए, अब यो एउटा समस्या चाहिँ अब यो घर जग्गा पनि एउटा प्रमुख रूपमा समस्या रह्यो अर्थतन्त्र चलायमान नहुनुको कारण। शेयर बजारको विषयमा मैले अहिले बोलिनँ, हामी 300 जना छौँ यहाँ होइन। अब यो पनि अब एउटा तपाईँलाई अब यो जुन सेयर मार्केटको विषयमा पनि मैले के भने क्लाउड सर, अब यहाँ केही बोल्यो भने अब आक्रमण हुन्छ होइन। किन भन्दा अब सदनमा तपाईँको एउटा सांसदले बोल्दै गर्दाखेरि त्यो अल्छी लाग्ने ठाउँ हो भनेर बोलिदियो कि उनले, के भनेर छन् भनेर मैले पनि अलिकति घोतिने प्रयास गरेँ। यो ठाउँ अलिकति अल्छी लाग्ने ठाउँ हो, यसलाई चाहिँ उ गर्नुपर्छ भन्ने कुरा गरेँ। त्यस्तो त्यो केही कुराहरू चाहिँ अब कुनै अब मानौ अब स्वयं अब हजुरको माओवादी अध्यक्ष प्रचण्डले पनि बोले नि हितपत्र बजार सट्टा बजार भनेर। अब यस्ता कुराहरू छन् होइन। अब यसरी बोलिदिँदाखेरि कस्तो असर पर्छ भन्ने कुरा पनि अब उहाँहरूले अब बुझ्नु भएन कि होइन। अब हुनलाई के हो यो हामी पछि छलफल गरौँला, शेयर बजार के हो होइन, यो के हो भन्ने विषयमा अहिले हामी यो विषयमा छलफल जुन गरिरहेछौँ। त्यो हुनाले तपाईँको अब मैले भने नि अब अर्थतन्त्र चाहिँ अब अलिकति रफ्तार दिँदै गर्दाखेरि जस्तो सबै कुराहरू ठिक छ अलिकति हुँदै गर्दाखेरि अहिलेको जुन आर्थिक जुन तरलताहरू छ यो जुन बैङ्कमा थुप्रेको छ यो एउटा प्लस। अनि ऐतिहासिक अब हामीले के सोचेका थियौँ भने इन्ट्रेस्ट रेट लो हुँदाखेरि सेयर मार्केट अप हुन्छ भन्ने सोचेका थियौँ हामीले। अब हाम्रा गुरुहरू होइन, हामीभन्दा सिनियर सरहरूले हामीले त्यो सिकाउनु भएको थियो। त्यो हुँदा पनि अहिले परिस्थिति त्यस्तो छैन। भनेपछि कतै यो बोनस सेयरहरूले थिचिएर यो सप्लाई बढी भएर नबढायो हो कि कहिलेकाहीँ शङ्का लाग्ने, यो हकप्रद र बोनसका नाममा तपाईँको सङ्ख्या थपिँदै जाने अनि त्यहाँ बायर्सहरू त्यहाँ चाहिँ अब भनौँ न अब त्यो माग पक्ष चाहिँ हाबी नहुने भएपछि त सप्लाई बढी आउने अनि पछि त थिचिने हुने भयो, त्यसपछि त माथि उठ्न नसकिने भयो। अझै तपाईँको कति कम्पनीहरूका बोनस सेयरहरू त अझै लिस्टिङ हुन बाँकी छ। मलाई त्यहाँ पनि हो कि भने आफूलाई मनमा नै त्यो घोतिँदाखेरि त्यो लाग्ने होइन यो अब। अनि अर्को कुरा त्यो अहिलेको त्यो भइहाल्यो। अब अर्को कुरा चाहिँ तपाईँको राजनीतिक घटनाक्रम हेर्नुहोस्, अब कस्तो बेलामा टक्क सम्हालिसकेको थियो त्यो तपाईँको हजुरको त्यो बेलामा 2800 माथि कति कुन लेभलमा बसिरहेको थियो। त्यसपछि अलिकति सम्हालियो भनेको त आखिर त्यसको भोलिपल्टबाट त अब पुरै चाहिँ आजै आयो भोलि आयो के के नहुने भयो भनेर तपाईँको एउटा सन्तास चाहिँ फैलिएकै हो। किन भन्दा यो राजनीतिसँग पक्का जोडिएको हुन्छ र अब मान्छे सन्तास भयो त्रसित भयो भने त मान्छे लगानी गर्दैन, त्यहाँ त बायर्सहरू क्रिएट हुँदैन, बायर्स हाबी हुँदैन। अब बायर्स हाबी हुनु पर्यो हेर्नुहोस् होइन, त्यसमा खरिद चाप उच्च हुनु पर्यो अनि पो मार्केट कन्सटेन्ट हुन्छ, मार्केट बढ्छ, यहाँ चाहिँ एउटा उसमा खेल्छ। अब कन्सटेन्टै भएन कि अलिकति अब थोरै होल्लाको बिचमा पनि अब होल्ला पनि भयो। अब होल्ला हुँदै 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 गर्दाखेरि अब यसरी नै अगाडि बढ्यो हेर्नुहोस् न लगातार। मैले एक दिन त ल बाउन्स ब्याक हुन्छ भन्ने सोच्छु, एक दिन त अलिकति कन्सटेन्ट भएर बस्ला भन्यो, त्यस्तो भएको छैन, पुरै चाहिँ ऊ डाउन छ, यस्तो तरिकाले झर्या छ। अनि किन यस्तो भएको छ भन्दा कतै अब यसको बारेमा पुरै चाहिँ अब अलिकति चाहिँ मान्छेहरू बिक्री गरेर बाहिरका पो हुन् कि होइन, त्यो त हामीलाई थाहा छैन। अब यस्तो परिस्थिति हुनुमा चाहिँ अब यिनीहरूले यो अहिलेको जुन यो हाम्रो जुन मार्केट छ यो हुनुमा चाहिँ त्यही 15 गतेको कार्यक्रमलाई नै वेट गरे हुन् कि रविन सर, 15 18, अनि अब तपाईँको फेरि अब यो 10 गते भनेको फेरि आइतबार पर्छ क्या हो, मलाई त्यहाँ पो चिन्ता लाग्यो।
Okay sir, okay. Okay sir.
हजुर हजुर, thank you sir, thank you. अरू सरको सुनाउ sir, thank you cloud sir.
Future sir, future सरले केही कुरा राख्नुहुन्छ कि?
सर, कन्टिन्यू गर्दै गर्नुहोस् न है। त्यो म विकली समरी र त्यो मन्थली समरी निकाल्दै गएको अलिकति एरर आएर म काम गर्दैछु होइन, अनि त्यो निकालेपछि म त्यो समरी भनिदिन्छु नि, तपाईँहरूलाई दिइदिन्छु।
ए हुन्छ सर, हुन्छ। बिस्णु सर सुनिरहनु भएको छ?
हजुर हजुर, नमस्कार है सबैजनालाई।
हजुर सर, हामीले यो हिजो परिवर्तन भएको जुन एउटा नयाँ नियम नेप्सेको जुन मार्केट आवरको 15 मिनट पछाडिको यो परिवर्तन गरिएको कुरालाई र समग्र नेप्सेको एउटा साप्ताहिक समीक्षा जस्तो समीक्षागत कुराहरू हामी अगाडि बढ्दै थियौँ।
नमस्कार, नमस्कार।
यसमा सरलाई के लाग्छ? सरले आफ्नो ओपिनियन दिनु होला नि सर।
क्लोजिङ प्राइस त लास्टको 15 मिनटको वेटेड एभरेज भनेको त त्यो त मैले पहिलादेखि नै डिमान्ड गरिराखेको हो नेप्सेलाई, आज होइन, आएदेखि सुरुदेखि नै भनिराखेको हो। त्यो लास्ट ट्रेडेड प्राइसलाई नेपाल जस्तो इलिक्विड मार्केटमा चाहिँ तपाईँले लास्ट ट्रेडेड प्राइसलाई क्लोजिङ प्राइस कन्सिडर गर्नु हुँदैन, त्यसले चाहिँ प्राइस मेनिपुलेसनलाई सघाउँछ भनेर भनेको थिएँ। अब त्यो चिज चाहिँ बल्ल आएर नेप्सेले बुझ्यो होइन। तर लास्टको 15 मिनट पनि इन्सफिसियन्ट छ जस्तो लाग्छ मलाई। हाफ एन आवरको चाहिन्छ। नेपालमा ट्रेड पनि त्यति साह्रो हुँदैन, लास्टको 15 मिनटमा पनि धेरै ट्रेड हुँदैन। बरु चाहिँ मार्केट आवरलाई बढाएर 10 बजेदेखि सुरु गरेर 3 बजेसम्म गर्ने, मार्केट our चाहिँ बढाइदिने, अनि त्यसपछि लास्टको आधा घन्टाको चाहिँ गर्नुपर्ने हो खासमा। त्यो नगरेर 15 मिनट गरेको छ। अब केही पनि नहुनुभन्दा 15 मिनट पनि बेटरै हो भन्नु पर्यो होइन। त्यो चाहिँ welcome step नै हो। त्यसले चाहिँ लास्ट मिनट्सको मेनिपुलेसनलाई चाहिँ गर्न दिँदैन। थोरै किता, 10 किता, 20 किता, 100 किता गरेर मेनिपुलेट गरिदिए हुन्थ्यो लास्टको एकै मिनटमा, त्यो चाहिँ गर्न दिँदैन र त्यसले चाहिँ प्राइसलाई चाहिँ सही प्राइस, क्लोजिङ प्राइस चाहिँ सही इन्डिकेट गर्छ भन्ने इक्जाम्पल हो होइन। अब मार्केट एज सच जुन तल आइराखेको छ, अब त्यो त लगभग लगभग त्यति साह्रो अनएक्सपेक्टेड चाहिँ मेरो लागि चाहिँ एटलिस्ट थिएन। 2800 ब्रेक गरेपछि यी लेभलहरू आउँछन् भन्ने नै लगभग लगभग तय थियो। एप्रोक्सिमेटली 2680तिरबाट बजार फर्किएला कि भन्ने चाहिँ एउटा एक्सपेक्टेसन थियो मेरो, त्यो फर्किएको छैन, अझै पनि फर्किएको छैन। डाउन ट्रेन्डमा चाहिँ पहिलो स्विङको जुन लो लगाउनु पर्ने हो त्यो लगभग लगभग फिनिसिङ लाइनमा छ। मलाई जहाँसम्म लाग्छ 13 डेज भयो बजार चाहिँ डाउन ट्रेन्डमा रहेको, 13 दिन लगातार, आज 13 दिन कम्प्लिट भयो। सन्डे अनवर्ड, अब मार्केट कहिले खुल्छ, सन्डे नै खुल्ने होला। सन्डे अनवर्ड चाहिँ बजार चाहिँ एकपटक बाउन्स चाहिँ आउँछ भन्ने कुरामा म कन्फिडेन्ट छु। अब कुन लेभलबाट आउला त भनेर भन्नुहुन्छ भने एप्रोक्सिमेटली 2650को एरियाको आसपासबाट चाहिँ बाउन्स चाहिँ आउँछ र त्यो बाउन्स 3-4 दिन चाहिँ 3देखि 5 दिन चाहिँ सस्टेन गर्ला, अनि त्यसपछि फेरि कन्टिन्युएसन चाहिँ तलको नै रहन्छ। नटसेलमा चाहिँ बजार चाहिँ यही नै हो, लगभग लगभग डाउनवर्ड प्रेसर चाहिँ अब कम।
के भयो क्लाउड सर, बिस्णु सरको आवाज गयो त?
होइन, उहाँको फोन आयो सर।
ए हो, ल ल, बिस्णु सरकै सुनौँ है। हस् हस् हस्।
उहाँको फोन आयो, फोनमा व्यस्त हुनुभयो। ठिकै छ।
अनि मैले कन्क्लुड गरेँ, कन्क्लुड त्यही नै हो conclusion।
Hello cloud sir, Hello.
Okay sir, okay. हजुर सर, भन्नु न।
त्यो मैले
बिस्णु सरले अन्तिममा भन्नुभएको हामीले सुनिएन सर, हजुरको कन्क्लुजन नै सुनिएन। ठ्याक्क त्यतिखेर हजुरको माइक स्टप भयो।
कन्क्लुजन के हो भन्दाखेरि सन्डे अनवर्ड चाहिँ हामीले बाउन्स स्टार्ट चाहिँ हुन्छ, सन्डे चाहिँ पक्कै पनि बटम लाग्छ भन्ने मेरो एक्सपेक्टेसन छ। एउटा जुन 2920बाट चलेको डाउनवर्ड स्विङ हो त्यसको चाहिँ एउटा हल्ट चाहिँ ब्रेक चाहिँ लाग्छ, अनि त्यसपछि बाउन्स चाहिँ सुरु हुन्छ, करेक्टिभ बाउन्स माथिपट्टि सुरु हुन्छ, जुन चाहिँ 3देखि 5 दिन रहन सक्छ।
अनि त्यसपछि सरले डाउनवर्ड प्रेसर भन्दै हुनुहुन्थ्यो, त्यो पार्ट सुनिएन अघि।
त्यसपछि त पहिलो फल मात्रै हो, त्यसपछि माथितिर बाउन्स गएर फेरि अर्को फल बाँकी रहन्छ बजारमा।
ओके सरहरूको कुनै प्रश्न छन् भने बिस्णु सरसँग सरहरूले पालै पिलो राख्नु होला सर।
अनि बिस्णु सर हजुर लङ टर्म चाहिँ स्टिल बुलिस हुनुहुन्छ कि सर? त्यो पनि कन्डिसनल छ सर अहिले यो पोइन्टमा?
अहिलेको लागि त बुलिस नहुनु पर्ने त्यस्तो प्याटर्नले केही पनि भनेको छैन हेर्नुहोस् होइन। अब एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजहरू भएन भने त ट्रेन्डले बुलिसै देखाएको छ। अब मानिलिउँ न, अब धेरै उथल पुथल नै हुने हो, इकोनोमिक कोल्याप्सको सिचुएसन हुने हो, पोलिटिकलमा चाहिँ ठुलो उथल पुथल आउने हो भने चाहिँ छुट्टै कुरा हो। होइन भने नर्मल कन्डिसन्समा त मैले still I believe in the long term.
अरू सरहरूको कुनै कसैको सर प्रश्न छ भने राख्नु होला सर। स्वरूप सर, सरको केही छ सर?
सर मैले त्यो अपडेट गरिदिएको छु, एकचोटि हेर्नुहोस् त है, एकचोटि भन्नुहोस्।
ए ओके सर। स्वरूप सर केही छ? हाम्रो राजा सरको केही छ?
छैन सर, मेरो खास त उहाँले भनिहाल्नु भयो।
मलाई बिस्णु सरलाई एउटा खास क्वेसन गर्नु मन लागेको थियो होइन। सर, हामी टेक्निकल एनालाइसिसको गर्ने बेलामा चाहिँ नि chart come first news come later भन्छ नि, यदि त्यो भन्दा भन्दै पनि किन हामीले न्युजलाई त्यतिकन फोकस गर्छौँ सर? हजुरले पनि किनभने एनालाइसिस गर्ने बेला सधैँभरि चाहिँ बाहिरको किनभने चाहिँ एक्सटर्नल फ्याक्टरहरूलाई बढी केयर गरिरहनुहुन्छ, किनभने त्यो चार्टमा त अलरेडी डिस्काउन्टेड भइसकेको हुन्छ त्यो सबै चिजहरू। न्युज आउने बेला त मार्केटले अर्कै सिनेरियो देखाइसकेको हुन्छ होइन र सर? भन्दाखेरि त्यो न्युजको एक्सटर्नल फ्याक्टरहरूलाई चाहिँ हामी किन खेलाउँछौँ यो टेक्निकल एनालाइसिस गर्ने बेलामा?
होइन, मैले त कहिल्यै पनि ल्याउन्न त। मैले मेरो टेक्निकल एनालाइसिसमा त मैले जहिले पनि मैले आफ्नो विकली रिपोर्ट्सहरू सबमिसन गर्दाखेरि मैले कुनै पनि बेला चाहिँ फलानु कारणले बजार खस्यो भनेर म भन्दै भन्दिनँ त। Technical is technical, purely technical होइन। टेक्निकलको पछाडि टेक्निकल रिजन्सहरू नै छन्। अब त्यो टेक्निकल रिजन्समा चाहिँ every news and events are discounted in the market. Basic assumption नै त्यही हो टेक्निकल एनालाइसिस होइन। यसमा अब कतिपय साथीहरूले के कारणले खस्यो होला भनेर भन्दाखेरि मैले कारण जेसुकै लिनुहोस्, तपाईँले चाहिँ आफूलाई जस्टिफाई गर्ने कारण चाहिँ खोज्नुहोस्, तर मेन कारण चाहिँ टेक्निकल नै हो भनेर भनि त राखेको हुन्छु नि।
होइन, जुन अहिले भर्खरको कुरामा पनि हजुरले चाहिँ नि त्यो अब भनौँ न बुलिस र बेरिसको जुन अघि नै हाम्रो वन्डरफुल सरले सोध्नु भएको थियो, त्यसमा पनि अब सरले चाहिँ नि अब कुनै त्यस्तो डिजास्टर के भन्ने त्यो गुड न्युज भनौँ एक्सटर्नल फ्याक्टरको न्युजहरू हजुरले कोर्नु भएको रहेछ नि त खास त्यसमा।
नै एक्सटर्नल फ्याक्टरको मैले भने नि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब सिग्निफिकेन्ट सिफ्ट हुने खालको जुन चाहिँ चिजहरू हुन्छ त्यसको मेजर इम्प्याक्ट हुन्छ होइन।
तर त्यो त इम्प्याक्ट अलरेडी तपाईँको चार्टमा देखाइसकेको हुन्छ नि होइन सर?
मेजर इम्प्याक्ट कस्तो त्यो नो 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 त्यो चार्टले अलरेडी अब चार्ट पनि त कतिपय समयमा चाहिँ कन्डिसनल्सहरू हुन्छ नि, गर्यो भने बियरिस नै हो भन्ने कुरा त देखाउँछ नि त होइन। त्यो लेभल ब्रेक नगर्दासम्म त बियरिस हो कि बुलिस हो भन्ने कुरा त त्यो त कन्डिसनल हो। चार्टले पनि हामीलाई भन्ने के हो भन्दाखेरि ultimately this support level should hold भनेर भन्छ होइन। त्यो सपोर्ट लेभल होल्ड गर्यो भने चाहिँ बुलिसै हो, whatever is the outcome, न्युजहरू इभेन्ट्सहरू जेसुकै होस्, त्यो सपोर्ट लेभल होल्ड गर्न सकेन भने चाहिँ बेरिस नै हो होइन।
सर यो त अलिकति लेमेन टक जस्तो भएन र मार्केट माथि गयो भने चाहिँ बुलिस हो, तल गयो भने चाहिँ बेरिस हो भने त लेमन टक जस्तो भएन नि। के त्यहाँ टेक्निकल एनालिसिस किन चाहियो र सर त्यस्तो भन्यो भने?
सपोर्ट लेभल भत्किन सुरु गर्यो भने त अब त्यसमा त के भन्नुहुन्छ त तपाईँ?
सर यही त हो नि, टेक्निकल एनालिसिसले के भन्छ त सर? यो उसबाट खास त हामीले त एउटा रिजिड भएर भन्नु पऱ्यो नि होइन र? नत्र एउटा लेम्यानले भन्ने कुरा र हामीले भन्ने कुरामा के फरक आएर?
त्यही त भने नि तपाईँको इन जेनरल मैले के भने अहिलेसम्मका टेक्निकल प्यारामिटर्सहरूले लङ टर्ममा चाहिँ हामी बियरमै जान्छौँ भनेर केही पनि देखाएको छैन होइन। मैले आफ्नो प्राइमरी भ्यू त भनिसकेँ नि होइन। प्राइमरी भ्यू भनिसकेपछि अब त्यसपछि हुने अरू अल्टरनेटिभ्सहरूको कुरा ती टेक्निकल लेभल्सहरू भत्किए भने अल्टरनेटिभको कुरा गरौँला। अहिलेको लागि त अल्टरनेटिभ अलि लामो टाइम फ्रेमलाई हेर्दाखेरि अल्टरनेटिभमा त्यस्तो एज सच मैले मार्केट लामो समयसम्म बियर जाने सम्भावना मैले देखेको छैन भनेर भनि त सकेको छु नि।
होइन, मैले सरले भन्नुभएको कुरामा त्यो नकारेको होइन कि, किन भन्छ नि सरले भन्दाखेरि मिक्सअप भयो नि त सर होइन। खास मैले त्यो किनभने एनालाइसिस पार्टलाई चाहिँ नि हामीले चाहिँ एनालाइसिसको एउटा रिजिट भएर नै गर्नुपर्ने जस्तो मात्रै मैले कुरा गरेको हो, अन्यथा केही पनि छैन।
होइन, रिजिडिटी भन्दा पनि तपाईँको फ्लेक्सिबिलिटी चाहिन्छ कि टेक्निकल एनालाइसिसमा रिजिडिटीले काम गर्दैन कि होइन। तपाईँ रिजिड भएर त काम हुँदैन नि त, फ्लेक्सिबिलिटी हुनैपर्छ। तपाईँको टेक्निकल चार्ट्सहरू जसरी डेभलप हुन्छन् त्यही अनुसार चाहिँ तपाईँ फ्लेक्सिबल त हुनै पर्यो। त्यो त बेसिक तपाईँको एजम्सन्सहरू हो नि त टेक्निकल एनालाइसिस। हामी चाहिँ रिजिड हुनु हुँदैन। रिजिड भन्नाले हाम्रो आफ्नो जुन सोच छ त्यो सोच चाहिँ टेक्निकल चार्ट्समा हाबी हुनु हुँदैन भनेर भन्नुको कारण के हो त? इमोसनलेस होइन। Mister market is always right, चार्टले जे भनिएको छ त्यही नै ट्रुथ हो भनेर बुझ्नुपर्छ भन्नुको कारण के हो त? त्यो भनेको फ्लेक्सिबिलिटी हो, त्यो भनेको रिजिडिटी होइन। And we should not be rigid.
होइन, इन मेरो टर्म्समा चाहिँ रिजिड भन्नुको मतलब के थियो भने चाहिँ सर हामीले चाहिँ नि चार्ट रिडिङ गरिसकेपछि चाहिँ नि सर्टेनली पोइन्टहरू चाहिँ नि फाइन्ड आउट गरेर चाहिँ नि यसबाट चाहिँ नि हजुरहरूले भन्नुहुन्छ नि प्रिफरेन्स र अल्टरनेटिभ भनेर त्यो एउटा कन्डिसनमा चाहिँ नि आइपुग्नु पर्ने हुन्छ होइन। त्यसमा चाहिँ नि एउटा सर्ट एन्ड स्विटको हाम्रो चाहिँ नि एन्सर भनौँ न, एउटा चाहिँ नि सर्ट एन्ड स्विट भनौँ न रिजल्ट चाहिँ नि हामीले खोज्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि होइन। भन्दाखेरि त्यसमा चाहिँ नि अरूहरू चिज चाहिँ नि फ्याक्टरहरू जस्तै मिक्स हुनु गयो भने चाहिँ नि त्यसमा चाहिँ नि तपाईँको कस्तो भन्छ नि त्यस टेक्निकल एनालाइसिसमा चाहिँ नि भनौँ न हामीले चाहिँ नि अरू मिसाउँदाखेरि चाहिँ नि त्यो सम पिकल हुन्छ नि होइन कि भन्ने मात्रै कुरा हो। खास किन भन्छ नि मेरो रिजिडनेसमा केमा छ भन्छ नि जस्तै कि हामी प्राइस एक्सनको तर्फबाट या कुनै चिजबाट हेर्छौँ भने यो जोन भनेको चाहिँ नि यहाँ मलाई यो ठाउँमा चाहिन्छ या यो ठाउँमा आउन सक्छ भन्ने मेरो अनुमान छ भन्ने एउटा म चाहिँ एउटा रिजिडनेस राख्छु होइन सर। भनेको त्यहाँ नआउनु पनि सक्छ, ओके म फेल भएँ त्यो ठिकै छ, तर त्यो जोनबाट घट्नु पनि सक्छ, तल पनि आउनु सक्छ या माथि पनि जानु सक्छ भन्ने एउटा अनुमान त हुन्छ। तर हामीले एउटा पोइन्ट फाइन्ड आउट त गरेर राखिरहेको हुन्छौँ नि त होइन। त्यो चिजमा चाहिँ हामी रिजिड हुन सकिन्छ कि सकिँदैन टेक्निकल एनालाइसिसमा, कुरा त्यो हो। यदि त्यो नै हुन सकेन भने चाहिँ सर हामी डे टु डे कुरा गरिरहेको हुन्छौँ, डे टु डे नै चिज भइरहेको
त्यो त्यही त मैले तपाईँले अझै पनि बुझ्नु भएन कि कटुरेजी, मैले भनेको के हो भन्दाखेरि फलाना लेभल सपोर्ट should hold भनेर भन्नुको अर्थ के हो त भन्दाखेरि त्यहाँसम्मको लेभलसम्ममा एउटा माइन्डसेट बनाएर बसेको हो कि यो लेभल नभत्किँदासम्म मार्केटको डाइरेक्सन यो हुनुपर्छ भन्ने माइन्डसेट हो होइन। अब त्यो लेभल भत्कियो भने चाहिँ अब चाहिँ होइन मार्केट चाहिँ फलानु लेभल चाहिँ नभत्किँदासम्म यसो भनेर भनेको थिएँ, त्यो लेभल भत्किन पनि भत्कियो, तर पनि पुरानै कुरा भ्यालिड छन् भनेर बस्न त सकिएन नि त होइन। त्यही भएर रिजिडिटी र फ्लेक्सिबिलिटी त्यहाँ चाहिँ आउँछ क्या, कन्डिसनलहरू आउँछ।
हुन्छ। हजुरले
अप टु सर्टेन टेक्निकल लेभलसम्म रिजिड हुन सकियो। अब त्यो टेक्निकल लेभल्सहरू इनभ्यालिडेट भइसकेपछि त त्यसपछि फेरि what is next भनेर सोच्नु परेन त।
हजुर सर।
यो विषयमा चाहिँ एउटा मेरो धारणा राखौँ अनि बिस्णु सरलाई क्वेसन पनि। फ्लेक्सिबल हुनुपर्ने भन्ने कुरालाई सपोर्ट गर्दै, जस्तै अहिले हामीले एलियट वेभमै हेर्दाखेरि पनि एकजना सांसदले भनेको भरमा एलियट वेभको फोर्थ वेभ बन्यो नि सर, होइन? अब त्यो त मार्केटले पहिले देखाएको थिएन नि त, अनि धेरै रिजिड हुनुभयो भने त त्यस्तो मेजर एउटा इम्प्याक्ट वा रियाक्ट मार्केटले गर्न सक्छ। एउटा नेप्सेको उदाहरण, अर्को उदाहरण चाहिँ एनभिडियाको स्टकको पनि राम्रै इक्जाम्पल छ। डिपसिक लन्च हुने बित्तिकै एनभिडियाको स्टक क्र्यास भयो होइन, तर त्यो त पहिले सिग्नल गरेको थिएन नि त, आफ्टर भयो होइन। त्यसमा चाहिँ बिस्णु सरले के भन्नुहुन्छ सर? यो त लाइक न्युजले नै इम्प्याक्ट गरेको।
होइन, मैले एनभिडियाको तपाईँले मेरो फेसबुकमा गएर हेर्नुहोस्, मैले एनभिडियाको मजाले पोस्ट गरेको छु। एनभिडियामा जुन इन्टेन्सिटीको फल मैले भनेको थिएँ त्यो डिपसिक भन्ने मलाई थाहा पनि थिएन। त्यो डिपसिक भन्ने कुरा त 3 महिनापछि आयो। मैले 3 महिना पहिला त्यो 2 महिना पहिला, सरी, 2 महिना पहिला चाहिँ मैले चार्ट पोस्ट गरेको छु एनभिडियाको। एनभिडियामा मैले जुन खालको फलहरू एक्सपेक्ट गरेको थिएँ त्यो फलहरू आइसक्यो। त्यो भएर टेक्निकल्सले पहिला नै भनिसकेको थियो भन्ने कुरामा म कन्फिडेन्ट छु।
अनि सर what about त अघि नेप्सेको कन्टेक्समा एकजना सांसदको बोलीले फोर्थ वेभ बनाएको कन्टेक्स्ट पनि सरले पहिले हेर्नुभएको थियो?
Wonderful sir,
होइन, third wave is about to finish भनेर त मैले भनिसकेको थिएँ त।
मलाई
ए ओके सर।
थर्ड वेभ फिनिस हुने लगभग लगभग तयारीमा छ, थर्ड वेभ फिनिस भएपछि फोर्थ वेभ आउँछ भनेर भने। अब फोर्थ वेभको लागि इभेन्ट के भयो, मार्केटले बहाना के खोज्यो त भन्दाखेरि त्यो कुरा खोज्यो। त्यो नभइदिएको भए पनि फोर्थ वेभ आउँथ्यो आउँथ्यो। त्यो उसले सांसदले बोलेर आएको होइन क्या, त्यो सांसदले बोलेको कुरालाई मार्केटले बहाना मात्रै लिएको। त्यो हुँदाखेरि के भइदियो, सर्ट भइदियो। जति पर्सेन्टेज फल आउनु थियो त्यो पर्सेन्टेज फल एकै दिनमा आइदियो, 2 दिनमै आइदियो। अब त्यो नभइदिएको भए त्यति पर्सेन्टेज फल आउनको लागि 5-7 दिन 8 दिन लिन्थ्यो होला, फरक त्यति मात्रै।
ए भनेपछि टाइमलाई चाहिँ इग्नोर गर्नु पर्छ सर। म स्ट्रक्चर चाहिँ इन्ट्याक्ट नै भयो, टाइमिङ
स्ट्रक्चर इन्ट्याक्ट भयो हो, स्ट्रक्चर इन्ट्याक्ट भयो।
चाहिँ इम्प्याक्ट गर्न सक्ने भयो, kind of impact of न्युजले।
तपाईँको third wave सिद्धिन लागेको छ भन्ने कुरा त मैले त्यही हप्ताको मेरो भिडियो हेर्नुभयो भने मैले भनिसकेँ, it's about to finish the third wave, now fourth वेभको तयारी छ भनेर भनिसकेको थिएँ।
Wonderful sir, hello, के भन्छ नि, जुन बिस्णु सरले भने जस्तै एउटा कोइन्सिडेन्समा चाहिँ यो मार्केट झर्नु अगाडि नै हामीले एउटा मार्किङ गरेर राखिरहेको थियौँ कि सर, त्यो ठ्याक्कै त्यही जोनमा आएर मार्केटले रियाक्ट गरेको छ अहिले होइन। जुन चाहिँ हामीले डिस्कर्डमा पोस्ट गर्ने गरेको थियौँ होइन, त्यो जुन हाम्रो रविन सरलाई पनि थाहा छ, इभन स्वरूप सरलाई पनि देखाएको छु हामीले चाहिँ होइन। त्यस्तै कुरा त होइन सर।
अनि एउटा क्वेसन मैले पहिला पनि यो रुममा सोधेको थिएँ बिस्णु सर आएको बेला, एलियट वेभ हेर्दाखेरि सर स्विङ ट्रेडिङलाई चाहिँ बेटर हुन्छ कि हजुरले डे ट्रेडिङलाई पनि सजेस्ट गर्नुहुन्छ सर? बिस्णु सर
डे ट्रेडिङ गर्न सकिने बजारमा त गर्न सकियो होइन।
चाहिँ हाइली लिक्विड हुनु पर्यो त्यसको लागि
अब नेपालको मार्केटमा त के डे ट्रेडिङ गर्नुहुन्छ?
होइन, डिसिजन्सहरू ट्रेडिङभन्दा पनि अलिक मिल्दैन कि जस्तो लागेर मैले सोधेको। स्विङ ट्रेडिङलाई चाहिँ बेटर हुन्छ कि एलियट हेरेर नेप्सेमा ट्रेड गर्दा?
स्वरूप सरले गर्नुहुन्छ है, स्वरूप सरले गर्नु।
एलियट हेर्दाखेरि हेर्नुहोस्, बेटर त स्विङ ट्रेडिङ नै हो, त्यसमा त कुनै डाउटै छैन होइन। अब त्यो स्विङभित्र पनि त साना साना तलमाथिका फ्लक्चुएसन्सहरू हुन्छन् नि त होइन। ती फ्लक्चुएसन्सहरूलाई त इन्ट्राडेमा पनि त ट्रेड गर्न सकियो नि त। म गर्छु त, म इन्डियन मार्केटमा गर्छु, मैले क्रिप्टो करेन्सी मार्केटमा गर्छु, अरू युएस मार्केटमा चाहिँ मैले गरिराखेको हुन्छु, डे ट्रेडिङ पनि गरिरहेको हुन्छु, स्विङ ट्रेडर्सहरू पनि गरिराखेको हुन्छु एट the same time. त्यो त पोजिसन साइजिङ कसरी गर्ने र कति पोजिसन स्विङलाई लिने, कति पोजिसन डेमा गर्ने भन्ने कुरा हो त it's all about the money management.
भनेपछि यो त फोरेक्समा झनै काम लाग्ने भयो भने सर, सबभन्दा बिगेस्ट मार्केट त फोरेक्स नै होला नि एन्टायर उसमा।
फरेक्स हरेक ठाउँमा लाग्छ, तपाईँको फरेक्समा काम गर्छ, कमोडिटिजमा काम गर्छ, अनि त्यसपछि आएर तपाईँको के भन्छ क्रिप्टो करेन्सीमा काम गर्यो, बोन्ड मार्केटमा काम गर्छ, सबै ठाउँमा काम गरिराखेको हुन्छ त।
जस्तै यो एउटा कुरा सोधेँ वन्डरफुल दाइलाई, यो डे ट्रेडिङमा काम लाग्छ कि स्विङ ट्रेडिङमा काम लाग्छ भनेर चाहिँ तपाईँले के के पाउनुहुन्छ दाइ भन्नाले what do you expect to achieve from that question?
नेप्सेमा 3 दिनपछि किता आउँछ, सो डे ट्रेडिङको कुरै भएन होइन, त्यहीँबाट सुरुवात थियो क्वेसन।
Okay.
So decision लिएर के गर्नुहुन्छ होइन, एलियट वेबमा अर्को करेक्टिभ वेबको नेचर डिफ्रेन्ट वा भेरिएसन्समा जान थाल्यो भने फस्नुहुन्छ। सो स्विङ ट्रेडिङ गर्नुहोस्, अलिक सेफ हुन्छ कि भन्ने मनसाय थियो। बिस्णु सरले त्यसलाई कन्फर्म पनि गर्नुभयो, thank.